आजकल टिकटकमा पल्टाएर हेरो, टिकटक हेरौँ भनौँ, हाम्रो केपी बा नाचेको मात्रै देखिन्छ। होइन, हाम्रो केपी बा त पुरै टिकटक स्टार भइसकेछ त हौ साथीहरू। होइन, मैले नबुझेको कुरा, हाम्रो केपी बा देशको प्रधानमन्त्री हुन् कि टिकटकर हुन्? हाम्रो नेपालको प्रधानमन्त्रीको काम चाहिँ के हो? टिकटकमा नाच्ने हो कि देशमा जनताको मनोभावलाई बुझेर देश बनाउने हो? मैले यो कुरा बुझ्न सकिनँ। होइन, यसमा आपत्ति पनि छैन। ल, एउटा हाम्रो केपी शर्मा ओली बुढो मान्छेलाई अब यसो टिकटकमा नि भाइरल बन्नु मन लाग्यो होला, त्यसमा आपत्ति भएन। उसले टिकटकमा नाच्यो, एउटा टिकटकरसँग नाच्यो, त्यसमा आपत्ति भएन। तर मेरो चाहिँ एउटा के आपत्ति हो भनेदेखि, योभन्दा अलि अगाडि चाहिँ एउटा देशको एउटा जिम्मेवार व्यक्ति, जो चाहिँ एउटा धरान जस्तो ठुलो सिटीको मेयर, जसले एउटा धरान जनताको वर्षौँदेखिको एउटा प्लानिङ, धरान जनतालाई पानी खुवाउने प्लानिङ लिएर चाहिँ ऊ मेयर हुनुभएको, जसले धरानको जनताको आवाज बोकेर काठमाडौँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग, प्रधानमन्त्रीसँग भेट्नु आउँदाखेरि उहाँलाई भेट्ने टाइम नभएको र उहाँ निराश भएर धरान फर्किनु भयो। तर हाम्रो केपी शर्मा ओली बाले एउटा टिकटकरसँग चाहिँ भेटेर नाच्नसम्म भ्यायो भनेपछि हाम्रो देश कता गइरहेछ, यो कुरा चाहिँ सोच्नु जरुरी भयो क्या। एउटा म जस्तो साधारण व्यक्तिलाई पनि चित्त बुझेन भनेदेखि पक्कै हाम्रो देशको जनतालाई, 90% जनतालाई त चित्त बुझेको छैन होला जस्तो लाग्यो मलाई। हो, ठिक छ, कहिलेकाहीँ टिकटकरसँग भेट्नुपर्छ, नाच्नुपर्छ, त्यो सामान्य हो, होइन? एउटा यङ जेनेरेसनसँग पनि घुलमिल भएको हुँदैछ है हाम्रो प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री भन्नु एउटा ठिकै हो। तर एउटा देशको जिम्मेवार व्यक्ति जो जनताको आवाज बोकेर प्रधानमन्त्रीसँग भेट्नलाई त्यत्रो टाढादेखि, धरानदेखि काठमाडौँ आउँदाखेरि भेट्ने टाइम नहुने, तर एउटा टिकटकर जो एउटा टिकटकबाट भाइरल भएको एउटा टिकटकर भने एउटा सामान्य टिकटकरसँग भेट्दा चाहिँ भेट अलिक चित्त नबुझेको क्या। त्यो हिसाबले अब यसो सोच्दा पनि हाम्रो देश चाहिँ कता गइरहेछ भन्ने कुरा हो क्या अब। त्यही भएर अहिलेको नेपाली जनताको, काठमाडौँ नभने एउटा नेपाल होल जनताको एउटा के भयो भनेदेखि नेपालप्रतिको सोच्ने एउटा हुन्छ नि, सोच्ने एउटा सोचाइ भनौँ न, एउटा सोचाइ चाहिँ कस्तो भयो भने अब नेपालमा केही गरेर नहुने रहेछ भन्ने एउटा निराशा पैदा भएको छ क्या। अझ के भयो भने निराशालाई त्यहाँ खुलेर बोल्न पनि पाइन्न क्या मान्छेले। यो देशको सरकार भएन, होइन, देशमा सरकारले केही काम गरेन भन्नु सुद्धो, बोल्न सुद्धो नपाउने भयो क्या अहिलेको सरकारको रुल चाहिँ नि। त्यो चाहिँ मलाई साह्रै चित्त नबुझे हो क्या। योभन्दा अलिकति अगाडि एउटा आशिका तामाङ दिदीले, होइन, एउटा सानो उसलाई अब निराशा भएर, होइन, एउटा पुलिसलाई भनौँ न, पुलिस पनि एउटा सरकारकै उसमा चलेको भएर उहाँलाई चाहिँ तपाईँ को हो भनेर क्वेसन गरेको भरमा उहाँलाई हत्कडी लाएर थुनामा राख्नेसम्म हाम्रो सरकार भनेपछि अब यसलाई के भन्ने, होइन? यहाँभन्दा के भन्ने ठाउँ छ र? अहिले नेपालीहरूको, होइन, हरेक नेपालको हरेक विद्यालयमा एउटा प्लस टू विद्यालय, प्लस टूमा भनौँ अथवा एसएलसी वा प्लस टूको विद्यार्थीहरूलाई गएर एउटा सोध्यो भनेदेखि, होइन, तपाईँहरूको भविष्यको प्लान चाहिँ के छ भनेर सोध्यो भने मलाई लाग्छ 70%भन्दा माथिको विद्यार्थीले के भन्छ भने, मेरो चाहिँ कसैले भन्छ अमेरिका जाने प्लान छ, कसैले भन्छ अस्ट्रेलिया जाने प्लान छ, होइन, सबै विदेश जाने प्लान छ भन्नुहुन्छ क्या। त्यही भएर हाम्रो देश चाहिँ कता गइरहेछ त, होइन? एउटा यङ जेनेरेसन, होइन, जुन यङ युवा नै हाम्रो देशले चाहिँ क्याच गरेर राख्नु सकेन भने देश चाहिँ कहाँ पुग्छ त अबको 10 वर्षपछि भन्ने कुरा चाहिँ सोच्नुपर्छ क्या हामीले, हाम्रो देश नेपालले। इभन म आफै पनि एउटा विदेशमा बसिरहेको मान्छे, मलाई आफूलाई नै फर्किनु मन छ क्या, नेपालमा फर्किनु मन नलागेको होइन, फर्किनु मन छ। तर पनि म कहिलेकाहीँ बिदामा जान्छु, होइन, तर बिदामा गएर 2-4 महिना बसेर आउँछु होइन, नेपालको यसो बुझेर केही गर्नु पो सकिन्छ कि भनेर यसो हेर्छु होइन, निराश भएर फर्किन्छु क्या होइन। ठिक मलाई उतै ठिक रहेछ, यो नेपाल फर्केर काम छैन जस्तो मलाई आफूलाई फिल हुन्छ क्या। भनेपछि अब म आफू अझै पनि म फर्किनु मन लागिरहेछ, देश राम्रो भयो भने म अवश्य फर्किन्छु क्या। तर पनि त्यो वातावरण क्रिएट गर्नु पऱ्यो क्या हाम्रो सरकारले। टिकटकमा नाचेर भएन क्या, कमेडी टुक्का गरेर भएन क्या, देशको लागि सोच्ने चाहिँ हामीलाई लिडर चाहिएको छ होइन। यसको र अहिलेको सन्दर्भमा हेर्ने भनेदेखि अहिले अलिकति भनौँ न ठिकै लागेको चाहिँ अहिले अब बालेनजीको काम होइन, उहाँको कामप्रति हामी सल्युट नै गर्नुपर्छ होइन। उहाँको कामप्रति एकदम सन्तुष्ट मिल्छ क्या। र अर्को अब धरानको मेयर पनि एकदम मलाई सन्तुष्ट मिल्छ, उहाँ पनि एकदमै इमान्दार मान्छे र देशप्रति एकदमै माया गर्ने मान्छे। उहाँ अलिकति रुखो बोल्नुहुन्छ, अलिकति के भन्नुहुन्छ आफूमा आफूमै अलिक घमण्डी थोरै हुनुहुन्छ, तर पनि देशको लागि चाहिँ यति माया गर्नुहुने मान्छे हो होइन। उहाँलाई नि सलाम दिनैपर्छ होइन। उहाँको र बालेनको अलिकति भनौँ न काम गर्ने शैली फरक छ। बालेन अलिकति भनौँ न अलिकति माइन्ड युज गरेर अलिकति दिमागवाला काम अलिक गर्ने हो भनेदेखि हाम्रो मेयर हर्क साम्पाङ चाहिँ जे होस् उहाँ चाहिँ अलिकति नेपालको साम्पाङ चाहिँ कस्तो हुनुहुन्छ भने हामी चाहिँ श्रमदानबाटै देश विकास गर्नुपर्छ है, हाम्रो नेपाल चाहिँ यही हो है, हामी सबैजनाले चाहिँ काम गर्नुपर्छ है भन्ने उहाँको मान्यता हो। उहाँलाई पनि एकदम सल्युटै गर्नुपर्छ होइन। उहाँहरू जस्तो मान्छेहरू जस नेपालमा धेरै त नभनौँ 10देखि 15जना चाहिँ प्रत्येक सिटीमा हुने हो भने देशले जे होस् 10 वर्षमा धेरै रूप परिवर्तन गर्छ भन्ने मलाई विश्वास छ। र यस्तै पाराले हाम्रो केपी बा जस्तो मान्छे चाहिँ उहाँकै लै लैमा हिँड्ने, उहाँकै सेरोफेरोको मान्छे चाहिँ लगभग लगभग 20जना जस्तो मान्छे चाहिँ यो देशबाट हट्ने हो भनेदेखि फेरि त्यहाँ पनि देश बन्ने सम्भावना छ। उहाँहरू जस्तो मान्छे चाहिँ छोडिदिनुपर्छ। उहाँहरूले चाहिँ छोडेर आफू घरमा बसेर खाए हुन्छ, आनन्दले खाएर बसेर एउटा देशको उज्यालो मुहार हेर्ने हो भने चाहिँ उहाँहरूले एउटा रेस्ट लिनु चाहिँ अवश्य पनि जरुरी देख्छु म चाहिँ।